Guys, welcome my new vlog. आज चाहिँ म काममा गइनँ किनकि आज मेरो धेरै विकनेस भएको थियो कि मलाई। चक्लेट पनि खाँदैछु है, चिसो लागेको पनि थियो, तर चिसो लागेको के गर्नु गाइस है, मेरो आज यस्तो काम छ कि घरमा है। 16 दिनदेखि भनौँ न, 16 गतेदेखिको मैले कपडा धोएको थिएन, आधी कपडा मैले लन्ड्रीमा दिएको छु, जुन लन्ड्रीमा दिएको छु, भोलि या पर्सि धोएर आउँछ। अलि ठुल्ठुलो बाक्लो भनौँ न, आधी जति र आधी चाहिँ मैले मेरो यस्तो छ हालत हेर्नु गाइस, पुरा धोबी जखनै धोइरहेको छु यस्तो आमाम। अझै मैले आधी कपडा चाहिँ धोइसकेको पनि छु, पातलो कपडा अल टोटल मेरो कपडा चाहिँ पुरै फेरि लगभग दराजमा छ न छ लाउने, तर यति फोहोर भएको थियो कि मलाई 2 दिनभन्दा कपडा, बाहिर हिँड्दाखेरि चाहिँ 2 दिनभन्दा कपडा लाउन सक्दिनँ म, 2 दिनभन्दा बढी कपडा लाउन सक्दिनँ। अब ज्याकेटहरू मात्र हो, ज्याकेटहरू चाहिँ लाउनु पर्छ किनकि एकैचोटि धुन सकिँदैन भनौँ न, धोएर पनि सुक्दैन नि त एक दिनमै। अनि ज्याकेटहरू चाहिँ अलि लाउँछु, तर त्यति फोहोर हुँदा फोहोर भइन्जेलसम्म पनि लाउँदिनँ, मलाई चाहिँ चिलाउँछ क्या। को को म जस्तै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर र सब्सक्राइब मेरो भिडियो हेरेर सपोर्ट पनि गरिदिनु होला। बाई। आज चाहिँ मेरो अब म धोबी जखनै खट्नु पनि छ के, त्यही भएर म फेरि पनि आउँछु भन्न चाहन्छु। बाई।